इङ्ल्यान्ड र नेपालको गेम स्टार्ट भइसकेको छ र हामी यहाँ टिभीमा भए पनि रमाउँदैछौँ, हामी हेर्दैछौँ। सबैजना हुनुहुन्छ यहाँ, दाजु बालजित दाजु हुनुहुन्छ, हाम्रो भाइ छ, प्रदेश छ, मिता छ, अरू भाइहरू छ। आशा छ नेपालले जित्छ भन्ने, जितोस् पनि। हामी एकदमै आशा गरेको छौँ नेपालले पहिलो गेमै जित्छ भनेर। राष्ट्रिय दादाले राष्ट्रिय टोपी लगाएर आउनुभएको छ, हामीले नेसनल जर्सी लगाएर आएको छौँ क्रिकेटको। भाइले पनि क्रिकेटको जर्सी लगाएर आएको छ। जाडो छ मौसम, तर पनि हामी भेस्टमा जर्सीमा मात्र बसिरहेको छौँ जित्छ भन्ने सपोर्टको लागि। ल आउट। यहाँ चाहिँ तपाईँहरूलाई प्रिडिक्सन गर्नुपर्ने हुन्छ। प्रिडिक्सन गर्दाखेरि कसले नेपालले कति विकेट लिन्छ भनेर यहाँ प्रिडिक्सन गर्दाखेरि मिल्यो भने हजुरहरूलाई चाहिँ यो जर्सी पनि पाउनुहुन्छ फ्रीमा। नेपालको फ्यान जर्सी हो, नेपालको फ्यान जर्सी हो, यो पाउनुहुन्छ। LK9, यो चाहिँ LK9 cafe हो। हजुरहरू आएर यहाँ खेल हेर्न सक्नुहुन्छ, कफी पिउन सक्नुहुन्छ पैसामा। प्रिडिक्सन गर्दा चाहिँ फ्रीमा जर्सी पाउनुहुन्छ। गाइजहरू, भन्नै पर्दाखेरि मलाई क्रिकेट पटक्कै मन पर्दैन हो। जब सन्दीप आएर खेल्नु थाल्यो नेसनल टिममा, त्यसको बल देखेर म बिग फ्यान भएँ। त्यही भएर क्रिकेट अलिअलि हेर्दैछु। हाम्रो नेपाली प्लेयरहरू एकदम निखारिसकेको छ, सिनियर टिमहरूलाई एकदम ऱ्याक्ती पार्दैछ अहिले। दिपेन्द्र सिंह ऐरीले विकेट।
लोकेश आयो त ब्याटिङ।